56 वटा ढोका खोलेको हो। ट्रेन हेर्दाखेरि अहिले चाहिँ यो एसेन्डिङ अर्डरमै छ, पानी बढिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अझै केही बढ्न सक्छ भन्ने हाम्रो।
अब डुब्ने मान्छेले के भन्ने, यहाँको मान्छेले डुब्दैन, हाम फाल्ने मान्छे मर्छ। डुब पाल्ने रोजीरोटीले जानले डरले हुँदैन डर, पेट पाल्नुपर्छ, नानीहरू छ।
अनि
3,70,000 क्युसेकभन्दा अलिकति माथि पुगेको अवस्था छ र हामीले 56वटै ढोकाहरू सबै खोलेका छन् अहिले। जहाँसम्म यहाँले स्परको कुरा गर्नुभयो, हाम्रो सुरक्षा टिमले बिहान एकपटक सबै तलदेखि माथिसम्म हाम्रो बोर्डरमा सबै अवलोकन गरेका छ। अहिलेसम्म त्यस्तो कुनै क्षति भएको अवस्था छैन र अहिले पनि हामी हेर्दैछौँ र हामी उच्च सतर्क रूपमा बसिरहेका छौँ।
56।
यस्तो हो, अब यो पानीको बहाव बढ्दै गइसकेपछि हामीले अब यो 3,50,000 भन्दा माथि पानी पुगिसकेपछि हामीले भारतीय पक्षसँग पनि कुरा गऱ्यौँ र अब यो कुनै पनि खालको जोखिम नहोस्, यहाँ खतरा नहोस् भन्ने हिसाबले 56वटा ढोका खोलेको हो। अहिलेको ट्रेन हेर्दाखेरि अहिले चाहिँ यो एसेन्डिङ अर्डरमै छ, पानी बढिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अझै केही बढ्न सक्छ भन्ने हाम्रो अनुमान छ। अब यहाँले भने जस्तो कोशी नदीको बहाव अहिले अब हामीले जुन उच्च सतर्कताको अवस्थामा पुगेको अवस्था छ, त्यही भएर हामीले हिजैदेखि हाम्रो तटीय भेगमा बस्ने सबै नागरिकहरूलाई सतर्क रहन आह्वान गरेका छौँ। प्रशासन हर तरहले अलर्ट भएर बसेको अवस्था छ। अहिले अरू कुनै खतरा भएको अवस्था चाहिँ होइन, अवस्था सामान्य नै छ। तर हामी सबैले यसलाई नजिक निहालिरहनु पर्ने, सतर्क भएर बस्नुपर्ने अवस्था चाहिँ छ।
घन्सी मण्डल हो, घर चाहिँ कोशी गाउँपालिका 8 नम्बर वडा हो। मान्छेले के भन्ने, यहाँको मान्छेले डुब्दैन, हाम फाल्ने मान्छे मर्छ, डुब्छ। उसलाई के गर्ने, हामीहरू जोखिममा राखेर उसलाई पनि तारेर राख्छ।
चन्द्र मुखिया।
तपाईँको घर चाहिँ कहाँ हो?
काेशी व्यारेज सुनसरी नेपाल 8 नम्बर वार्ड। केही गरेको छैन, पेट पाल्न त अलिअलि केही गर्नुपर्छ, त्यसमा पनि पुलिस प्रशासन अप्ठ्यारो गरिरहेछ, खान निकाल्न दिँदैन।
ज्यान जोखिममा राखेर दाउरा सङ्कलन गर्नुहुन्छ?
ज्यान जोखिममा के, हाम्रो त यो पेट पाल्ने रोजीरोटीले जानले डरले हुँदैन डर, पेट पाल्नुपर्छ, नानीहरू छ।
अनि
बलम चिनिहाल्छ, सबै भोग्ने दाउरा फ्यालिदिन्छ, सबै हप्काउँछ।
होइन।